रङ्गशालामा कसरी अफिस बनाउने त्यहाँबाट सबै कुरा मैले सेट गरिदिएको छु। अब कुनै पनि मान्छेले खेलकुदमा गएर खेलकुद मन्त्री चलाउनु कुनै गाह्रो छैन। अब म जुन मन्त्रालयमा जाँदैछु त्यहाँ चाहिँ इन्जिनियर्सहरूको एकदम लापरवाही धेरै छ र ठेकदारहरूको। अब मैले त्यो चेक गर्ने हो। मलाई जहाँसम्म लाग्छ 64 करोड अर्ब रुपियाँ जतिको 3 वर्षमा बजेट गएको छ, कहाँ गएको छ हेर्नु त पऱ्यो नि। कसैले आफ्नो बाटो बनायो भने त्यसलाई त समात्नु पऱ्यो, कसैले घरको छेउमा चाहिँ गल्लीमा बाटो बनाए त भएन। र इन्जिनियर्सको धेरै बदमास छ। म यो भन्दिनँ सबै इन्जिनियर्सहरूको पछि लाग्नुपर्छ, तर मैले आफै यो सरकारलाई सपोर्ट गर्दा मैले के देखेको छु भने इन्जिनियर्सहरूको एकदमै बदमास देखेको छु। मिटिङमा नआइदिने, लुकिदिने, भागिदिने, गोर्खामा मिटिङमा गएको छ भनेको छ, लमजुङ गएको छ, कोही बेला पोखरा भनिदिएको छ। यसो गरेर चाहिँ 50%भन्दा बढी बजेट चाहिँ यिनीहरूले फ्रिज गरिदिने। जुन तपाईँहरूले भन्नुहुन्छ नि बजेटै चलाउनु सकेन, दिउ पो चलाउने हो त, इन्जिनियरै भाग्यो के गर्ने हो? तर इन्जिनियरलाई भाग्नु कसले लगाएको मलाई बल्ल थाहा हुँदैछ। भाग्नु चाहिँ फेरि यो भाग्नु लाउने चाहिँ मन्त्री हुँदो रहेछ फेरि। त्यो मन्त्रीले चाहिँ भगाएर चाहिँ पैसालाई फ्रिज गराउने र उनीहरूको मात्रै आफ्नो प्रदेशको उनीहरूको आफ्नो जिल्लामा काम गर्ने। 50% उनीहरूको काम सकिसक्यो, हाम्रो किन हुनु पऱ्यो? त्यही भएर सबभन्दा पहिला म इन्जिनियर र ओभरसियरलाई आफै चेक गर्छु गएर, जति पैसा जहाँ गएको छ डिटेल्स आइहाल्छ, कुन कुन पुलमा कुन कुन बाटोमा कहाँ कहाँ लगानी गरेको छ हामीले। यो त पब्लिकको पैसा हो नि, मन्त्रीले प्रधानमन्त्रीले आफै छाप्ने होइन। सबैभन्दा तपाईँलाई म भन्छु मैले किन छोडेछु यो सरकार, यो मुख्य कारण यो पनि हो, एकदमै करप्सन, एकदमै करप्सन। त्यो करप्सनको म भागदार बन्नु सक्दिनँ। त्यो भएर अस्तिको झन् निर्णय देखेपछि झनै घिन लाग्यो। अब फेरि करप्सन गर्नको लागि कि अब संसदै विघटन गरिदिने, त्यो त भएन नि। यत्तिकै पनि करप्सन गरेर बसेको मान्छे त्यो माथि संसद विघटन गरेर त्यसले त देशै बेचिन्छ। र आज जुन हामी सडकमा बस्नु पऱ्यो, तपाईँहरूले देख्नुभयो, म चाहिँ कन्फिडेन्स एउटा कुरामा यो थिएँ, पृथ्वी सुब्बाले चाहिँ कहिले पनि त्यो दाइको चाहिँ बानी यस्तो छैन, उसले डन्डा हनाएर हुन्छ नि पुरा बाटो बाटोमा आन्दोलन गरेर उसले चाहिँ छोड्छ भने चाहिँ मलाई कन्फर्म थियो उसले त्यसो गर्दैन। मान्छे सफ्ट मान्छे हो, तर उहाँको टिममा यस्तो टिम छ जो उल्टो मात्रै सिकाउने, यो गर्नुपर्छ यो गर्नुपर्छ। पृथ्वी सुब्बा दाइले कहिले पनि मलाई यो भनेको छैन संसदमा विघटन गर्छु भनेर। उसको मेन मेन मान्छेको प्लानिङ कि त्यो मान्छे त्यस्तो छैन। किनकि मैले अलमोस्ट 2 वर्ष काम गरेको, त्यो काम गर्ने सिलसिलामा मैले के थाहा पाएँ भने अहिलेको यो एमालेको सरकार यो पार्टीले बनाएकै होइन, यो एउटा व्यक्तिले बनाएको सरकार हो। त्यसमा चाहिँ हामी बसिराख्यो भने हामी पनि डुब्छ। तर मैले एउटा खेलकुद मन्त्रालयमा जुन सिस्टम हालिदिएको थिएँ, अब 30 वर्षसम्म यहाँ ठगेर खाएको जति पनि छैन र ठगेर खाने फेरि सबै मन्त्रीले खाएको होइन, फेरि यहाँ चाहिँ एमाले बनेर खेलकुदमा छिर्नेहरूले खाएको। एक नम्बरमा त्यो राजेश मोटे भनेर छ फेरि, त्यो जतिको ठग मान्छे त मैले देख्दै देखेन। त्योसँग एउटा पत्र पनि छ फेरि, तपाईँलाई थाहा छ त्यो पत्र के छ? त्यसलाई त्यो खेलकुद सचिव त्यो अर्को फटा फेरि त्यो, त्यसको नाम के हो खेल सचिवको, सदस्य सचिवको? रमेश कुमार सिल्वा। त्यसले एउटा यसलाई त एउटा लेटरसम्म दिएछ, 11वटा जिल्लाको होल प्रदेशको सम्पत्ति त्यसले भोग्छ। अब यसको मोजमस्ती सिलवाल फेरि कस्तो रहेछ, अलिकति रक्सी र अलिकति त्यो केटी भनेपछि पागल हुने। अब मान्छेले भन्नु अप्ठ्यारो मान्ला, तर के गर्ने बिचरा, अब सायद त्यसको घरमा स्वास्नी राम्री छैन होला, त्यो प्रब्लम पनि होला। यिनीहरूले सबै प्रोभाइड गर्ने, त्यही भएर मैले यिनीहरूलाई चाहिँ छोड्नै हुन्न भनेर चाहिँ मैले क्रस गरेँ। यो फेरि तपाईँहरूले हाँस्ने कुरा होइन, म चाहिँ रिसाएपछि हाँस्ने हो, तपाईँहरूले जोक गरेको छ होइन, यो फ्याक्ट हो। मैले चाहेर पनि ब्रेक गर्न सक्दिनँ एकजनाले, तर यो सरकारले सक्छ। किन सक्छ? कुनै पनि तिनीहरूको मान्छे छैन। र एउटा कुरा फेरि म फ्रेङ्कली भन्छु, अगर खेलकुद मन्त्रालय माओवादीको हातमा जानुहुन्न, फेरि माओवादीको हातमा गयो भने फेरि सेम रावणको 10वटा टाउको हुन्छ, 9वटा काटेर त्यो मर्ने हो। मान्छे आत्मा एउटै हो क्या यिनीहरूको, बुझ्नु? त्यो भएर
त्यसो तपाईँलाई पनि दिए ठिक हुन्छ होला है।
म चाहिँ लिँदिनँ, मैले एउटा सिस्टम बसाइसकेको छु। अब यस्तो छ, अहिलेको लडाइँ भनेको बुद्धिले चल्ने लडाइँ हो। एउटा जमाना थियो हातले लड्थ्यौँ हामी, त्यो पछि आएर तरवारले लड्यौँ, अब बुद्धिले लड्ने हो। अब यिनीहरूलाई मैले बुद्धिले कसरी गर्नुपर्छ मेरो दिमागमा। अब यङ मान्छे पठाउने हो। र खेलकुद मन्त्रालयमा हामीले एउटा सेलेक्ट गरेका छौँ भगवत प्रकाश मल्ल, र यो कुरा मैले सिएमसँग कुरा गरेको छु र उहाँहरूको पार्टी उहाँहरूले मिलाउने हो, मेरो तर्फबाट त ओके छ। र अर्को कुरा जसपाको त्यो बहिनी धेरै दुःख गरेको, यो सरकार बनाउनेमा त्यो बहिनीको पनि ठुलो हात छ है। उनीहरूलाई के चाहिँ दिन्छु भनेर होला, मानेन भनेर। र जनमोर्चा, तर म जनमोर्चाकोमा चाहिँ म अलिक कन्फ्युज के छु भने अब चुनाव लडेर जितेर आएपछि टेलिभिजन हेरेर नेतालाई गाली गरेर के गर्ने?
आफू मन्त्रालय सम्हाल्ने, आफू गइसकेको जिम्मेवारी लिनुपर्ने, उहाँहरूको त्यो देखेन मैले। सपोर्ट गर्छु, सरकारमा जान्न भन्छु, म अलिक कन्फ्युज चाहिँ भएको छु यसमा चाहिँ, खै के हो उहाँहरूको पोलिटिक्स होइन, उनीहरूको आफ्नो पोलिसी होला, तर यो सरकार बन्नेमा सबैभन्दा ठुलो मेरो भन्दा पनि मैले चाहिँ एउटा स्ट्यान्ड लिदिएको मैले, र मलाई कन्भिन्स गर्ने भनेको भगवत प्रकाश मल्ल रवि वैद्य, एउटा जसपा एउटा कङ्ग्रेसबाट भगवत प्रकाश मल्लले गरे हो। र म कन्भिन्स किन भयो भन्दाखेरि सबै कुरा देखेँ मैले, बुझ्दै गएपछि 19 दिनमै सबै कुरा थाहा भयो कि। अब 5 वर्षमा म पागलै हुँदो रहेछ त्यहाँ, 19 दिनमा बाबा भागेँ अब खास कारण सबै त्यस्तै त्यस्तै मान्छे, सबभन्दा फटा ठेकेदार जो कास्कीमा भनेको छ त्यो ठेकेदार अहिले 5वटा समिति, 5जनाको समिति छ खेलकुदमा, त्यो आइसक्यो। त्यो कसको मान्छे भन्दाखेरि एमाले पार्टीको भने। अब मैले पार्टीको मान्छे भने त्यसलाई त बाहिर यसलाई त राजनीतिको कुरा पठाउने त कहाँ यो यसमा आउने भन्दा ऊ चाहिँ ठेकेदार भएर आएर चाहिँ ठेका हान्नुलाई, उसको नाम के थियो यार, ऋषि गौतम थियो। एउटा चाहिँ यो राजेश भैँसी के अरे भैँसी बेहोरा हिँड्थ्यो, एउटा यो अनि एउटा यो ठेकेदार रहेछ। यो दुईजना ठग यस्तो रहेछ। यो अहिले मुख्य अहिले पृथ्वी सुब्बाको सरकार भएको मेन कारण दुईवटाको चाहिँ यो मलाई एउटा इगो के प्रब्लम आयो भने ओहो यस्तो चोरै चोर लाएर चाहिँ राख्ने अनि हाम्रो मान्छे भन्ने होला, उनीहरूको मान्छे मेरो मान्छे होइन त्यो, त्यस्तो चोरलाई मैले मेरो मान्छे बनाउन सक्छु। अनि मैले यसो स्ट्यान्ड लिएँ, ल भाइ अब यो सरकारमा बस्नु ठिक छैन। जस्तो पहिला मैले के अरे भौ कि हाम्रो म एउटा समितिमा थिएँ नि, अर्थ र विकास, विकास केही देखेन, अर्थ पनि केही देखेन कि मैले। अर्थको नाममा सिडिओ र त्यो एसपीले दिने रहेछ बाहिर जिल्लामा। यसमा सबैभन्दा बढी एक्टिभ फेरि तनहुँको रहेछ। हाम्रो पोखरातिर त अलिक कडा छ, तनहुँतिर त खुलेआम क्रसर बलुवा त मतलब पनि छैन, चोर्नु चाहिँ सक्नु पऱ्यो, कति चोर्छ भन्ने मात्रै कुरा रहेछ। त्यो भएर मैले त्यो अर्थ विकास पनि नमस्ते गरेर छोडिदिएको कारण त्यो हो। धेरै करप्सन भएपछि हामीलाई पनि सरम हुन्छ। अब यो सरकारलाई मैले सहयोग गर्दा गर्दै तर केपी ओलीले चलाउने सेन्टरबाट, अनि त्यो हुँदा मुख्यमन्त्रीको के पनि नचल्ने, चल्दै चल्दैन थियो। जतिजना मन्त्री छ सबै चाहिँ मुख्यमन्त्री जस्तो बसिरहेको छ। उनीहरूको हेड अफ the in charge जस्तो पर्यटन मन्त्री, त्यसको ससुरो कुनै के अरे अब आमामा कुनै कसको ज्वाइँ रे त्यो भन्दा अर्का कसैको ठुलो मान्छेको छोरी बिहा गरेर हामी चाहिँ मन्त्री हुने त यार भएन नि त। त्यस्तो त्यस्तो प्रब्लम के यिनीहरूको। अनि त्यो बरु विकास के भन्छ त्यसलाई, सामाजिक मन्त्री चाहिँ पहिला मसँग ठ्याक मैले पहिला राम्ररी चिनेको थिएन, मैले उहाँको धेरै विरोध गरेको त्यो बेला, राजीनामा मागेँ मैले, धेरै कुरा गरेँ। तर म जब खेलकुदमा छिरेपछि मैले यो थाहा पाएँ कि त्यो मान्छे इनोसेन्ट रहेछ कि खास। उसले खेलकुद बुझेन पनि, ऊ फिल्डमा जानु पनि सकेन कि आइमै भयो, जहाँ पायो त्यहाँ जानु मिल्दैन। जस्तो हामी त दिनको दुईचोटि रङ्गशाला छिर्यो नि त। खेलकुदको बजेट चाहिँ के गर्दो रहेछ यिनीहरूले, यिनीहरूले रातभरि मोज गर्ने, रक्सी खाने, भोज खाने, एमालेको सङ्गठनहरूमा चाहिँ त्यो सङ्गठनको नाममा चाहिँ को भन्दाखेरि राजेश बोटे, अनि त्यो ठेकेदार त्यो नाम के रहेछ, विष्णु गौतम के गौतम, ऋषि गौतम। फेरि त्यो मान्छे यति ब्याड रेपुटेसन भएको मैले अस्ति लगेर गएको, यो मान्छेलाई बनाउनु मिल्दैन भने हाम्रो मान्छे पार्टीको मान्छे, कस्तो पार्टीको मान्छे, यो त एकदम ठग हो नि त भने त्यतिसम्म भनेको यो त महा ठग हो रे, कसरी बनाउनु मिल्छ यसलाई भन्दाखेरि पार्टीको बदनाम हुन्छ। अनि यसले चाहिँ के दियो त भनेर सोध्दा लास्ट यसले चाहिँ मासु सासु खसीको मासु किनेर लाँदो रहेछ, सेकुवा बनाउँछ नि, यति घिनलाग्दो। र त्यो सरकारलाई हामीले डिजर्भ नगराएसम्म हामीले नयाँ नियम बनाउनु सक्दैन, कानुन पास गर्नु सक्दैन। म एक्लैले गरेर हुँदैन, पृथ्वी सुब्बा एक्लैले गरेर मिल्दैन। तर पृथ्वी सुब्बाको बारेमा चाहिँ म छु होइन, सबै मन्त्रीहरूले आफ्नो हिसाबले मन्त्रालय चलाएको, त्यही भएर पृथ्वी सुब्बा फस्या। जस्तो आज हाम्रो बहुमत पुगेपछि हामी गएको थियौँ त्यहाँ भुइँमा बस्दाखेरि मलाई यसो याद आयो कि यस्तो पनि देश हुन्छ, एब्सोल्युट गभर्मेन्ट जान्दाखेरि दुई एब्सोल्युट गभर्मेन्ट जाँदा यिनीहरूले भुइँमा सुताउँछ भनेपछि त्यो सोझो साझो मान्छेलाई कति दुःख दियो होला। तर म एउटा कन्फिडेन्स चाहिँ के थियो भने मैले अघि पनि भने यो डन्डा हानेर यो आगो बालेर यताउति गरेर चाहिँ कर्फ्यू लगाएर पृथ्वी सुब्बाले चाहिँ चलाउँछ भन्ने चाहिँ म कन्फिडेन्स थिएन। उहाँले गर्दैन, मान्छे उहाँ चाहिँ सफ्ट टाइप के हो, राइट र रङमा हिँड्ने मान्छे हो। तर उहाँको ब्याड लक के भयो भने त्यति बेलाको गभर्मेन्ट उहाँले बनाएको होइन, त्यो गभर्मेन्ट सेन्ट्रल कमिटीले बनाएको भनेपछि अब केपी ओली, अब सोच न, केपी ओलीले अहिले केसम्म गरेको छैन। ल हाम्रो देशको भयभरको पार्टी गएर केपी ओलीको केही चलाएको छैन नि। तर यो मान्छेको आजदेखिको दिन हो, बिग्रिने दिन हो। यो लेखेर राख्नु, आजदेखि कति दिन जान्छ यो मान्छे, यति दुःख पाउँछ यसले। र यसको पछि लाग्ने मान्छेहरूको बुद्धि हेर्नु त, केही महिना अगाडि तपाईँहरूले सुन्यो होला, सर्वेन्द्र खनाल एक्स आइजी, अनि त्यो के अरे त्यो बस्नेत, महेश बस्नेत, अनि के श्रेष्ठ भन्ने रहेछ त्यो कृष्ण कुमार श्रेष्ठ, यो तिनवटाले दिव्य यता हो, यो तिनवटाले के गरेको थियो भने एउटा सांसदलाई किडन्याप गरेको थियो। मलाई पनि अस्ति गर्नु खोजेको त्यही हो नि। मलाई त पुलिस पठाएर चाहिँ मैले कुरा गरेँ पुलिससँग, कसले निवेदन दिएछ म हराएको भनेर भने, कसले पनि दिएको छैन। मुख्यमन्त्रीले दियो भन्दामा मुख्यमन्त्री कार्यालयले क्या, मुख्यमन्त्रीले भने मुख्यमन्त्री कार्यालयबाट आएको छ, त्यो डिआइजीले बोलेको शब्द है। त्यसो भए तिमीले मुख्यमन्त्रीलाई सामान जाने, मलाई होइन, मेरो निवेदन कसले दिएछ म हराएँ भनेर। यो तिनजनामा डिस्कस भयो। म आज यो मिडियामा किन खोज्दैछु, यिनीहरू कामै अपहरण हो। पहिला पनि गरेको त्यो बिचरा त्यो मधेसको एउटा नेतालाई, एउटा सांसदलाई त यिनीहरूले उचालेर लगेकै हो नि।
डाक्टर सुरेन्द्र यादव डाक्टर।
भनेपछि यिनीहरूले के राजनीति गर्छ भन्यो, बरु सबै कुरा छोड्ने, अलिअलि मुन्द्र लाउने होइन, कपाल पाल्ने, गुन्डागर्दी गरेर भइहाल्यो नि। के को राजनीति हुन्छ यो? सर्वेन्द्र खनाल, महेश बस्नेत र त्यो किसान श्रेष्ठले जुन काम गरेको थियो ठ्याक्कै त्यहाँ यहाँ पनि पुलिस पठाएको नि। तर मलाई जहाँसम्म लाग्छ पृथ्वी सुवालले गर्दै गर्दैन। मैले उहाँलाई चाहिँ भयङ्कर खतरा भने होइन कि त्यो मान्छेको त्यस्तो नलेज, त्यस्तो खालको मान्छे छैन, राइट र रङमा अलिकति हिँड्छ। मलाई चाहिँ त्यो चाहिँ अलिकति मलाई चाहिँ कस्तो फिल भएको छ, मैले आज अलिकति दाइ जस्तो मान्छेलाई चाहिँ अलिकति मैले चाहिँ डिसपोइन्ट गरेँ हो। तर उहाँको हातमा केही छैन क्या, मैले भनेर पनि केही नहुने भएपछि उहाँले केही गर्नै सक्दैन। उहाँले कसलाई कारवाही गर्ने, कुन चाहिँ मन्त्रीलाई अहिलेसम्म? ल हेर्नुहोस्, दुईजना माओवादी।